जो मान्छेले यो हर्क साम्पाङ विरोध गरेको छ नि, उहाँहरू चाहिँ एकदम नसलवाद र जातिवादी हुनुहुन्छ र हर्क साम्पाङ चाहिँ जातिवादी पटक्कै होइनन्, प्रष्ट रूपमा देखेकै छन् त हो नि।
त्यस्ता विरोध गर्नेलाई के भन्नुहुन्छ तपाईँ?
यस्तो विरोध गरेलाई
सम्माननीय राष्ट्रपति र सम्माननीय प्रधानमन्त्रीको फोटो हटाएर एलम्बरको फोटो राख्दामा उपमेयर किन बिच्किएको जस्तो लाग्छ?
मेन कारण के छ भन्दाखेरि उहाँ उपमेयरज्यू चाहिँ अब र हाम्रो प्रधानमन्त्रीज्यू चाहिँ सायद त्यही पार्टीको पर्नुभयो होला, त्यसले गर्दाखेरि उहाँलाई पार्टीको आएको हुनाले चाहिँ त्यो गर्नुभएको जस्तो मान्छे उपनगरपालिकाको मेयर जस्तो मान्छे त तपाईँ अगाडि लागेर कट्टु लाएर चप्पल लाएर काम गर्छ भने अरूले हेरिराख्ने सक्छ त सर?
ए
सक्दैन पक्कै पनि।
हो
त्यसले गर्दाखेरि आफ्नो अभिभावक अगाडि छ भने जो पनि पछाडि लाग्छ क्या सर।
लाग्छ,
त्यसले गर्दाखेरि हर्कजी चाहिँ एउटा तपाईँको अत्यन्त काममा लाग्ने पर्ने मान्छे। हर्कजी चाहिँ उहाँ कसैको झोले पनि हुनुहुन्न, कसै चम्चे पनि हुनुहुन्न, जे छ त्यो ठिक छ बोलिहाल्नुहुन्छ, गरी पनि हाल्नुहुन्छ।
कसैको चम्चेमा होइन।
यसरी गऱ्यो भने चाहिँ मलाई लाग्छ सबै जनताले मन पनि पराउँछ र राम्रो हुन्छ जस्तो लाग्छ। हेर्दा चाहिँ उहाँको काम मलाई विशेष गरेर मन परेको चाहिँ जहाँ पनि उहाँ आफै खट्नुहुन्छ, उहाँहरूलाई काम अराउनुहुन्न, आफै गएर आफै अगाडि नेतृत्व गरेर सुरुमा काम गर्नुहुन्छ, त्यो चाहिँ सबैभन्दा ठुलो उहाँको गुड पक्ष हो। अन्य प्रतिनिधिहरू चाहिँ अरूले अराउनुहुन्छ, खटाउनुहुन्छ, भयो भनेर यसो अरूलाई आदेश दिनुहुन्छ, तर उहाँ चाहिँ स्वयं आफै अगाडि बढेर गर्नुभएको चाहिँ मलाई सबैभन्दा उहाँको मनपर्ने चिज त्यही हो।
त्यो मनपर्छ। हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता सन्तोष राई। सन्तोषजी, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद इन्द्र सर हजुरलाई।
तपाईँले आफ्नै घरको टेबलमा मेयर हर्क साम्पाङको फोटो सजाउनु भएको रहेछ, खास किन सर यो?
हर्क सरले जब चुनाव जितेर आउनुभयो त्यसपछि मलाई यस्तो लाग्यो कि उहाँ एकदम अत्यन्त राम्रो व्यक्ति भन्दा पनि अझ काम गरेर देखाउने व्यक्ति जस्तो मलाई लाग्यो। आएको दिनको भोलिपल्ट, त्यसको 2 दिन पछाडि भनौँ न, विशेष गरेर चाहिँ 2 दिन पछाडिदेखि उहाँ काममा जानुभयो। त्यो काममा गएको देखेर चाहिँ मैले तुरुन्त उहाँको एक हप्ताभित्रमा फोटो बनाएर डाइनिङ टेबलमा हजुर राखेको छु। हजुर
हर्क साम्पाङको कामदेखि यहाँ प्रभावित हुनुहुन्छ।
अत्यन्त प्रभावित सर।
के के काम चाहिँ मनपर्छ हजुरलाई हर्क साम्पाङको, विशेष गरी ठ्याक्कै भन्नुपर्दाखेरि 1 2 3?
अहिलेसम्म हेर्दा चाहिँ उहाँको काम मलाई विशेष गरेर मन परेको चाहिँ जहाँ पनि उहाँ आफै खट्नुहुन्छ, उहाँहरूलाई काम अराउनुहुन्न, आफै गएर आफै अगाडि नेतृत्व गरेर सुरुमा काम गर्नुहुन्छ, त्यो चाहिँ सबैभन्दा ठुलो उहाँको गुड पक्ष हो। अन्य प्रतिनिधिहरू चाहिँ अरूले अराउनुहुन्छ, खटाउनुहुन्छ, भयो भनेर यसो अरूलाई आदेश दिनुहुन्छ, तर उहाँ चाहिँ स्वयं आफै अगाडि बढेर गर्नुभएको चाहिँ मलाई सबैभन्दा उहाँको मनपर्ने चिज त्यही हो सर।
त्यो मनपर्छ। भनेपछि हामी नेपालीहरू बिग्रेको ठालु पल्टेर हो,
हामी नेपाली बिग्रेको चाहिँ गफ गरेर सर, गफ गरेर अरूको विश्वास गरेर अरूको पछि लागेर, त्यसैले गर्दाखेरि
झोले चम्चे बनेर,
हजुर झोले चम्चे भनेर सर। हर्कजी चाहिँ उहाँ कसैको झोले पनि हुनुहुन्न, कसै चम्चे पनि हुनुहुन्न, जे छ त्यो ठिक छ बोलिहाल्नुहुन्छ, गरी पनि हाल्नुहुन्छ।
कसैको चम्चेमा होइन।
यसरी गऱ्यो भने चाहिँ मलाई लाग्छ सबै जनताले मन पनि पराउँछ र राम्रो हुन्छ जस्तो लाग्छ।
तर कतिपयले के भन्छन् भने हामी नेपालीहरूमा ठालु पल्टिने बानी छ, हाकिम पल्टिने बानी छ, कुर्सीमा बसेर यो गर त्यो गर भनेर अराउने बानी छ, त्यो कारणले हामी बिग्रेका हौँ, हामी आफू खट्दैनौँ भन्ने पनि छ के सर?
सही कुरो सर। यो हाम्रो देश अनुसार हुन्छ सर यस्तो कुरा चाहिँ। नेपाल जस्तो देशमा चाहिँ हामी यसरी बस्नु सुहाउँदैन, किन भन्दा देश गरिब छ, गरिब देशलाई माथि पुऱ्याउने भनेदेखि हामी सबैले फिजिकली नै काम गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि धनी धनी देशमा चाहिँ बसेर यसरी खाएर आदेश दिएर गर्नु मिल्छ, तर हाम्रो जुन देश स्थिति छ त्यो अनुसार चाहिँ पक्कै पनि मलाई लाग्छ कि त हामी खट्नै पर्छ सर।
यहाँले भनिहाल्नुभयो, जसरी आज हेर्ने हो भने काठमाडौँ उपत्यकामै हेर्ने हो भने, यहाँ लिएर हेर्ने हो भने हरेक पार्कमा त्यत्तिकै गफ गरेको झुन्डहरू भेटिन्छन्। नेपालीहरू गफ गरेर बसिरहेका हुन्छन्, घाम तापेर बसिरहेका हुन्छन्, कोही शीतल तापेर बसिरहेका हुन्छन्, कोही चेस खेलेर, कोही लुडो खेलेर बसिरहेका हुन्छन्। भट्टी पसलमा हेऱ्यो त्यत्तिकै, हरेक चाहिँ सिनेमा घरमा त्यत्तिकै, हरेक ठाउँ चौतारी, गोरेटो, गल्ली, चियाघर, भट्टी पसल, हरेक ठाउँ त्यत्तिकै गफ गरेर बसिरहेका नेपाली भेट्छौँ। फेरि खानु चाहिँ बेलुका मासु भातै चाहिन्छ, राम्रै लाउन चाहिन्छ, अनि कसले कमाइदिने, कसले दिएर खाने?
सही कुरो सर, सही कुरो सर,
हामी बिग्रेकै ठालु पल्टेर हो, अरूलाई अराएर अरूलाई काम लाएर खान पल्केको हामी भन्छन् नि सर।
एकदम सही कुरो सर। यो चाहिँ जबसम्म हामी तपाईँ हामीले भनौँ न, तपाईँ हामी अहिले यहाँ चुप्लाइकन बसिराख्यो भने हामीलाई के खानेकुरा पाइन्छ सर? पाइँदैन नि त। अब हामी खटियो कामसाम गऱ्यो भने त हामी गएर खानु पाइयो सर।
हो
त्यसले गर्दा काम नगरी सर केही हुनेवाला छैन सर। यो देश अहिलेसम्म बिग्रेकै पछि पर्नुको कारण मुख्य नै सर हामी गफै गरेर हो, भाषणै गरेर हो, अरूमा भर परेर हो सर।
बराबर।
जबसम्म हामी आफै बढ्दैनौँ तबसम्म केही हुनेवाला छैन सर।
अघि यहाँले भने जस्तै भन्छन् के पशु खेत्नु पछाडिबाट मान्छे खेत्नु अगाडि लागेर, अथवा पशु खेत्नु पछाडि लागेर मान्छे खेद्नु अगाडि लागेर हैन, मान्छेलाई काम लगाउनु सिकाउनु छ भने आफू पहिला गरेर देखाउने, यसरी आऊ है ल म जस्तै गर्दै आऊ है भनेर सिकाउने। तर पशुलाई अगाडि लागेर खेदिँदैन, पछाडिबाट लौरो लट्ठीले खेदिन्छ, होइन त? यही भन्नु खोज्नुभएको तपाईँले।
एकदम सर, एकदम। अब हजुर सर, धरानको अहिलेको माहौल हेर्नुहुन्छ भने अहिले लाखौँ मान्छे उहाँको पछाडि किन लागेको छ त?
हर्क साम्पाङले त्यही गरिराखेका छन्,
किन अगाडि लागेर हो नि त।
उहाँ अगाडि लागेर
उहाँ चुप लागेर बस्नु भएको भए त उहाँलाई
उहाँले त्यो त्यहाँ गएर चाहिँ पानी ल्याऊ, त्यहाँ त्यता चाहिँ वृक्ष रोप भनेर कुर्सीमा बसेर अराएको भने यति हुँदैन थियो पक्कै।
कोही पनि जाँदैन, हुँदैन थियो होइन, कोही पनि जाँदैन थियो सर। किन भन्दाखेरि जबसम्म आफू नेतृत्वकर्ता अगाडि बढ्दैन नि तबसम्म अरूलाई के हुन्छ, अरू पनि जाग्दैन।
जाँदैन।
उहाँ जस्तो मान्छे, उपनगरपालिकाको मेयर जस्तो मान्छे त तपाईँ अगाडि लागेर कट्टु लाएर चप्पल लाएर काम गर्छ भने अरूले हेरिराख्ने सक्छ त सर? सक्दैन पक्कै पनि।
हो
त्यसैले गर्दाखेरि आफ्नो अभिभावक अगाडि छ भने जो पनि पछाडि लाग्छ क्या सर।
लाग्छ।
त्यसैले गर्दाखेरि हर्कजी चाहिँ एउटा तपाईँको अत्यन्त काममा लाग्ने पर्ने मान्छे हो। उहाँले धरानलाई कहाँदेखि कहाँ पुऱ्याइसक्नुभयो।
हो
हिजोसम्म धरानलाई कसले चिन्थ्यो सर, लु भन्नुहोस् त? धरानलाई चिने पनि अर्कै दृष्टिकोणले चिन्थ्यो क्या सर।
हो
अलिकति मोज मजा गर्ने, लाउरेहरूले पैसा कमाएर त्यहाँ पठाइदिने, छोराछोरीहरू बिग्रिने, गाँजा धतुरहरू बढी खाने, यस्ता कुराहरू प्रशस्त थियो क्या सर पहिले।
हो हो हो
तर अहिले कहाँ पुऱ्याइदियो त उहाँले भन्नुहोस् त? ती हिजोसम्म गफ गरेर बस्ने मान्छेहरू, जाँडोसी खानेर गएर मान्छेहरूलाई कहाँ पुऱ्याइदियो? लु आफै तपाईँ विचार गर्नुहोस् न।
हो हो
सबैलाई काममा जोडेर अहिले सबै व्यस्त भएर सबैको इमेज कहाँ पुग्यो त अहिले? अहिले तपाईँ जहाँ जानुहोस् धरानको भन्नुहोस् त लु, तपाईँको एउटा इमेज कहाँ पुग्यो सर? त्यसले गर्दाखेरि के लाग्छ भन्दाखेरि कामले चाहिँ मान्छेले चिनाउँदो रहेछ सर।
हो
कामै सबैभन्दा ठुलो कुरो रहेछ। उहाँको काम देखेरै आज विश्वभरि नै उहाँलाई चिनेको कारण त्यही हो
त्यो। तर यसो गरिरहँदाखेरि, यसरी काम गरिरहँदाखेरि उहाँलाई खुट्टा तान्नेहरू पनि प्रशस्ति छन्, होइन? जातिवादी आरोप लाउँछन्। किन खुट्टा तानेको होला राम्रो काम गर्दा गर्दै पनि हर्क साम्पाङलाई?
सर। यसो छ नि त, अब पहिलेदेखि खानु पाएकाले खानु पाएका छैनन्, ठेक्कापट्टाहरू बन्द छन्, कमिसन पाएका छैनन्, यी विविध कारणले गर्दाखेरि उहाँहरूले त्यो खुट्टा तानिरहेको छ सर विशेष गरेर। तर उहाँहरूले पनि घरमा गएर यसो ऐना हेर्दा चाहिँ उहाँलाई पनि थाहा छ कि मनमा नै चाहिँ होइन सर, ओहो यो त गलत भनेको उहाँलाई पनि थाहा छ, तर बाहिर चाहिँ उहाँले त्यो भनिसकेको छैन। जे होस् मलाई लाग्छ मेन कारण चाहिँ उहाँहरूले अलिकति आफ्नो अब आर्जन गर्ने स्रोतहरू गुमाएका छन्, त्यसैले पनि जस्तो लाग्छ सर मेन चाहिँ। तर उहाँहरूको पनि मन बिस्तारै बिस्तारै पक्लिन्छ जस्तो मलाई लाग्छ सर। र उहाँलाई जातिवादीको ट्याग तपाईँले भन्नुभयो नि, उहाँ जतिको नेपालमा सबैलाई सम्मान गर्ने व्यक्ति म कोही पनि देख्दिनँ। उहाँ कसरी जातिवादी हुनुभयो त? अब दुई पक्ष मान्छेहरू आउँछन्, कोही मन्दिर भत्काउन आउँछ, कोही चर्च भत्काउन आउँछन्, अनि उहाँले एउटाको समर्थन लिएको कहीँ देखेको छ त सर?
हो
छैन नि त। उहाँले त दुइटालाई मिलेर आउनुहोस् त भनिरहेछ नि।
हो
फेरि उहाँ एकदम किराँतीको छोरो हो, किराँत सभ्यतामा जन्मेको, उहाँ मुन्दु मान्नुहुन्छ, उहाँ किराँत धर्म मान्नुहुन्छ, उहाँ कसरी उहाँ जातिवादी भयो?
हो हो।
उहाँ कहाँ क्रिस्चियन हो त? अनि नेपालमा जन्मिने सबैलाई थाहा छ किराँत इतिहास सभ्यता भनेर के हो। उहाँलाई त्यो भन्नु चाहिँ अत्यन्त गलत हो।
तर नेपालमा चाहिँ थेप्चे नाक चिम्सो आँखा हुने बित्तिकै क्रिस्चियनको बिल्ला भिराउने चलन छ क्या एउटा। अनि चाहिँ नि यो मङ्गोलियन फेसको देख्ने बित्तिकै यो त क्रिस्चियन हो कि भनेर शङ्का गर्छन् क्या।
त्यो चाहिँ सर केही नपाउनेले त्यो के पायो भन्छ त्यस्तै हो सर त्यो होइन। त्यो एउटा उहाँलाई त्यो डोमिनेट गर्नु खोज्नु मात्र हो। तर हर्क साम्पाङजीलाई जति डोमिनेट गरे पनि उहाँ चाहिँ झन् निखारिनु हुँदैछ क्या आजकल। उहाँलाई
सुनलाई जति पोल्यो त्यति पहेँलो हुँदै जान्छ, जति चम्किँदै जान्छ।
एकदम सर, एकदम एकदम सही कुरो, एकदम सही कुरो।
सुनलाई जति पेट्यो जति पिट्यो उति फिजिँदै जान्छ।
त्यो हुनुको कारण एउटै कारण हो सर, अनेस्टली भन्दाखेरि उहाँमा एउटा इमान्दारी छ र आफै मिहिनेत काम गरेर खट्नुहुन्छ। त्यो चिजले गर्दाखेरि उहाँलाई केही हुनेवाला छैन।
उहाँले भन्नुहुन्छ त, मलाई कसैले केही गर्न सक्नुहुन्न। कहिलेसम्म सक्नुहुन्न? जबसम्म म गलत काम गर्दिनँ, भ्रष्टाचार गर्दिनँ, तबसम्म कसैले केही गर्न सक्नुहुन्न भन्नुभएको छ त उहाँले।
एकदम सही कुरो, सही कुरो सर, सही कुरो, एकदम सही कुरो। सबैभन्दा उहाँको स्ट्रङ पोइन्ट भनेको चाहिँ इमान्दारिता हो क्या।
इमान्दारिता।
इमान्दारिता उहाँसँग भइनसम्म नि उहाँलाई यो संसारभरिको मान्छेले गर्दा पनि उहाँलाई हस्किनुहुन्न, किनभने उहाँमा त एउटा कन्फिडेन्स छ क्या इमान्दारिताको।
हो हो
मान्छेमा इमान्दारी छैन भने त मान्छे लस्किन्छ नि सर।
हो
तपाईँ हामीले के भन्छ नरस भइन्छ सर, होइन सर?
हो हो
तर उहाँमा ठुलो इमान्दारिता छ क्या।
हो।
त्यसले गर्दाखेरि उहाँ दायाँ बायाँ यस्तो उस्तो कुरा उहाँलाई जे नै हावा हुन्डरी जति नै आए पनि सर उहाँलाई केही हुनेवाला छैन।
उहाँले भन्नुभएको छ त, जसले चाहिँ हर्क साम्पाङले के गर्यो भनेर के नै गरेको छ र, त्यही दुई चारवटा बिरुवा रोप्यो, अरू के गर्यो, ए खोलाको पानी अलिकति ल्यायो, अरू के गर्यो भन्ने प्रश्न उठाउँछन् नि।
हजुर सर,
त्यसलाई उहाँले भन्नुभएको छ त, हो मैले केही गरिनँ, सर्दु जलाधारको जग्गा बेचेर खाइनँ, एयरपोर्ट बनाउने नाममा जग्गा बेचेर प्लटिङ गरेर खाइनँ, क्याम्पस र मन्दिरको जग्गा बेचेर खाइनँ, हो मैले केही गरिनँ, यी सब गरेको हो भने हर्क साम्पाङले यो गर्यो भन्ने हुन्थ्यो भनेर आफैले भन्नुभएको छ त।
एकदम सर, एकदम एकदम सर, एकदम। उहाँहरूलाई चाहिँ म एउटा कुरा के भन्छु सरको मिडियाबाट भन्दाखेरि, उहाँहरूले लु एउटा ठाउँमा, उहाँहरू पनि धरानी स्थानीयहरू हुनुहुन्छ होइन सर, उहाँहरूले पनि एउटा ठाउँमा हर्कजीसँग गएर जग्गा मागेर एउटा कुनै ठाउँलाई बनाएर देखाओस् न त, अनि चाहिँ म पनि उहाँहरूलाई होइन सल्युट गर्थेँ क्या।
हो हो हो।
आफू पनि नगर्ने अरूलाई गरेको पनि भन्ने सर अत्यन्त गलत हो सर। उहाँले हिजोको त्यो सबै तपाईँको सुने अनुसार चाहिँ मैले सुने अनुसार चाहिँ त्यहाँ जाँड रक्सी खानेहरू, सुई हान्ने भाइहरू बहिनीहरू टनाटन लड्थ्यो अरे, त्यसलाई आज स्वर्ग बनाएको छ। त्यो कसरी गलत हो? त्यो दुनियाँलाई रोजगार दिएको छ, दुनियाँको आयस्रोत बढाएको छ, अब त्यसले व्यापारीकरण बढेको छ त्यहाँको सर।
हो।
त्यसले गर्दाखेरि त्यो विरोधी गर्नेहरूलाई मेरो अत्यन्त मेरो चाहिँ घोर भर्त्सना गर्दछु उहाँहरूप्रति सर म।
तर यहाँ केही गर्नलाई त हर्क साम्पाङले भने जस्तै विभिन्न चाहिँ ऐलानी जग्गाहरू, सरकारी जग्गाहरू भूमाफियाहरू मार्फत बेची खानु पर्दो रहेछ होइन?
एकदम सर, एकदम।
अनि त्यसले गर्यो है भन्ने हुँदो रहेछ होइन?
हजुर सर, त्यही त गलत काम गर्नु पर्दो रहेछ,
भ्रष्टाचार गर्नुपर्ने रहेछ होइन? गलत काम गर्यो भने चाहिँ फलाने गर्यो भन्ने हुँदो रहेछ, तर हर्क साम्पाङले त्यो नगरेपछि केही गरेन भन्ने आरोप लाग्दो रहेछ।
गर हुँदो रहेछ आरोप लाग्छ सर। हर्क साम्पाङ अहिलेको परिप्रेक्ष्यमा भने नेपालको जति पनि हाम्रो जनप्रतिनिधिहरू भन्नेहरू आए उहाँहरूको लागि एउटा सबक हो क्या सर। यो चाहिँ यथार्थ कुरो हो, यसमा कुनै दुई पक्ष छैन।
हो।
उहाँ चाहिँ भनेको एकदम उहाँबाट चाहिँ सबैले सिक्नुपर्छ क्या, पोजिटिभ कुरा सिक्ने हो नि त सर, होइन सर? उहाँले नेगेटिभ गऱ्यो भने त हामी उहाँको विरोध गरिहाल्थ्यौँ नि त, तर उहाँको काम जुन छ नि त्यसलाई चाहिँ मान्ने हो भने यो नेपाल धेरै चाँडो विकास हुन्छ। उहाँ आफैले भन्नुभएको छ जापानहरू 20 घन्टा खट्छन् रे, नेपाली एकैचोटि खटोस् त देश कहाँ पुग्छ, अनि हामी खट्छौँ 2 घन्टा अनि कुरा गरेर हुन्छ।
हो। हो।
त्यसले गर्दाखेरि मलाई लाग्छ यो अत्यन्त सर नेपाल सिस्टम चेन्ज गर्ने भने चाहिँ हाम्रो हर्कजीको पाथमा हिँड्नै पर्छ। र पछि समय आएर हाम्रो बालेनजीले काठमाडौँ धेरै राम्रो गर्नुभएको छ, उहाँहरू मिलेर जानुभयो भने राम्रो पनि हुन्छ। र जे होस् हर्कजीको पाथलाई चाहिँ हामीले नगरी हुँदैन, किनभने हाम्रो देशको अनुसार चाहिँ उहाँ एकदम फिट हो क्या, किन देश गरिब छ नि त, देश गरिब भएको ठाउँमा त ऋण लिएर काम गर्ने हो, ऋण लिएर काम गरेको लागि त घुस नआइकन निष्पक्ष रूपमा अगाडि विकास लाग्यो भने त विकास हुन्छ नि सर।
हजुर। हो।
त्यसैले गर्दाखेरि हर्कजीको पाथ चाहिँ सबैले फलो गर्नु अत्यन्त आवश्यक छ।
धेरै समय पछाडि कार्यपालिका बैठक बस्ने समय तोकिएको थियो, समय निर्धारण गरिएको थियो, तर त्यहाँका वडा अध्यक्षहरूले, कार्यपालिका सदस्यहरूले बैठक बहिष्कार गरे।
हजुर सर, हजुर सर, हजुर सर।
यसलाई चाहिँ कसरी लिनुहुन्छ, कसरी बुझ्नुहुन्छ त? किन बैठक बहिष्कार गरियो? के बैठक बहिष्कार गरेर समस्याको समाधान हुन्छ त? निचोड निस्किन्छ त? छलफलबाट चाहिँ समस्याको समाधान गर्नुपर्ने, निचोड निकाल्नुपर्ने, तर बैठकै बहिष्कार गरे पछाडि कसरी समस्याको समाधान हुन्छ?
सर कुरा यसमा के छ भन्दाखेरि मेन चाहिँ के छ सर यसमा कुरा भन्दाखेरि तपाईँको उनीहरूले त्यो बहिष्कार गर्नुको मुख्य उद्देश्य चाहिँ उनीहरूको अब आफ्नो कुराहरू उनीहरूले पाएन, भागबन्डाहरू पाएन, हर्कले विरोधहरू, हर्क साम्पाङले जति पनि विकास गर्नुभएको छ उहाँलाई देखि सहेन सर। मेन कारण चाहिँ त्यही हो। मेन कारण चाहिँ उहाँले अब सबै कुराहरू खोजीनिजी गर्दै हुनुहुन्छ, भ्रष्टाचारको फाइलहरू खोल्दै हुनुहुन्छ, त्यसमा चाहिँ उहाँहरू पनि परिन्छ कि भन्ने डरले उहाँलाई विरोध गरिरहेको हो सर जस्तो लाग्छ मलाई चाहिँ। बैठक बहिष्कार गर्नुको प्रमुख कारण चाहिँ सर मलाई के लाग्छ भन्दाखेरि मैले पनि यसो टिभीमा हेर्छु, बहिष्कार देख्नुहुन्छ उहाँहरूले, किन भन्दाखेरि हर्क साम्पाङको काम देखेर उहाँहरू थर्कमान भइसकेको छ, उहाँ डराइसक्नु भएको छ। अब कसरी उहाँलाई चाहिँ फ्लक गरौँ, उहाँलाई कसरी ब्याक गराउँ भनेर उहाँहरू लागि पर्नु भएको छ र उहाँलाई सफल हुन दिइराख्नु भएको छैन। हर्क साम्पाङले जति पनि योजना ल्याउनु भएको छ त्यो धरानको समग्रमा विकासको लागि ल्याउनु भएको छ, तर उहाँको प्रसिद्धि देखेर चाहिँ उहाँहरू एकदम उहाँ डराएर उहाँहरूले विरोध गरिराख्नु भएको जस्तो मलाई लाग्छ सर।
हैन, ती वडा अध्यक्षहरूको, वडा सदस्यहरूको, अन्य अन्य पदाधिकारीहरूको चाहिँ चुनावमा लागेको खर्च पनि उठेन भन्ने चर्चा पनि छ के। हर्क साम्पाङले एक सुको तलमाथि हुन दिँदैन, अनि कसरी चुनावमा खर्च भएको खर्च चाहिँ उठाउने भन्ने चिन्ता पनि भयो।
एकदम सही हो सर, एकदम सही सर,
अनि हर्क साम्पाङलाई चाहिँ गल हत्याउनु पाए चुनावमा लागेको खर्च उठ्थ्यो कि भन्ने चिन्ता पनि अरे के, त्यो हो।
एकदम सही कुरो, एकदम सही कुरा भन्नुभयो सर, उहाँ एकदम सही कुरा सर। अब चुनाव, एउटा चुनाव गर्दाखेरि सामान्य रूपमा वडा अध्यक्ष कति खर्च हुन्छ सबै तपाईँ हामीलाई थाहै छ। अब त्यो पैसा अहिले कसरी उठाउने त, कसरी प्राप्त गर्ने त? त्यो गर्दाखेरि त अब प्रत्येक वडा वडामा त पहिले तपाईँको टेन्डरहरू आउँथ्यो, तपाईँको बाटोघाटोको टेन्डरहरूदेखि लिएर तपाईँको त्यहाँको पानीको ढुङ्गाहरूको गिट्टीहरूको हुन्थ्यो।
हो हो।
अब त्यो सबै हर्क साम्पाङजीले रोकिदिइसकेपछि त उहाँको आशय बन्द भयो। त्यसको नतिजा नै उहाँहरूले उहाँलाई अवरोध गरिराख्नु भएको छ। न त गर्नुपर्ने के आवश्यक भन्नुहोस् न। उहाँले धरानको लागि ज्यान दिएर अगाडि बढिराख्नु भएको छ, रात दिन खटिराख्नु भएको छ। साथी अब है 3 घन्टाभन्दा बढी सुत्दैन है लु, तपाईँ हामीले देखेकै छौँ। अब पानी आगो निभाउँदाखेरि तपाईँ राति जङ्गलमा उतै सुत्नुहुन्छ, त्यत्रो लागिराख्ने मान्छेलाई पनि त्यसो गर्ने हो त सर? यो त अत्यन्त गलत हो सर।
पूर्व पदाधिकारीहरूले चाहिँ तपाईँको जङ्गलबाट काठहरू तस्करसम्म गर्थे अरे भन्ने सुन्नमा आयो के, तर त्यो काठहरू जफत गरिसके पछाडि बिच्कियो अरे भन्ने सुन्नमा आयो।
हजुर सर,
यो के लाग्छ हजुरलाई चाहिँ?
मलाई पनि सर तपाईँले भने जस्तै लाग्छ सर, त्यो पनि होला सर, नभन्नु सकिँदैन सर। अब उहाँको पछाडि अहिले धेरै मान्छेहरू पछि लागेका छन् उहाँलाई सिधाउनको लागि। अब तपाईँको पानी आउँछ, पानी नै काटिदिन्छ, जङ्गलमा आगै लगाइदिन्छ उहाँको विरोधीहरूले।
हो।
त्यसैले गर्दाखेरि तपाईँले भनेको कुरा एकदम सही हो सर। उहाँलाई त्यसमा पनि ठुलो क्षति भएकोले गर्दाखेरि खान नपाएको गर्दाखेरि उहाँले त्यो विरोध गरिराख्नु भएको जस्तो लाग्छ सर मलाई चाहिँ।
अब बैठकै बस्न दिँदैन त्यहाँका वडा अध्यक्षहरूले, होइन? कतिपय वडा अध्यक्षलाई त तपाईँको हर्क साम्पाङलाई सघाउनु नजा, किन जाँदैछस् भनेर पार्टीबाट व्हिप पनि जारी भयो अरे, सर्कुलेसन जारी भयो अरे। के राम्रो काम गर्नेलाई राम्रो काम गर्नको निम्ति पार्टीले जारी गरेको व्हिप मान्नुपर्छ र राम्रो काम गर्नलाई जनताको लागि, जनताको सेवा गर्नको निम्ति?
त्यसो हो भने सर त्यो अत्यन्त गलत काम हो सर। त्यसैले गर्दाखेरि म सबै धरानका अरू विभिन्न पार्टीहरूलाई यो भन्न चाहन्छु कि तपाईँहरूले त्यसो नगर्नुहोस्, त्यो अत्यन्त गलत हो। तपाईँहरूले पनि गएर हर्क साम्पाङजीलाई सघाउनुहोस्, त्यो गर्नुभयो भने तपाईँहरूको पनि एउटा अस्तित्व रहन्छ, नत्र भए फेरि आउँदो तपाईँ आउने चुनावमा चाहिँ तपाईँहरूको त्यहाँ कुनै पनि केही हुनेवाला छैन।
कतिपयले के भन्छन् भन्दाखेरि पार्टीले दिएको नुन तेल खाएर, नुन भुटुन खाएर, एक छाक भात खाएर, एक गिलास रक्सी खाएर हर्क साम्पाङको विरोध गर्छ भन्छन् के। हर्क साम्पाङको विरोध गर्नेहरू सबै राजनीतिक दलका झोले चम्चेहरू हुन्, जसले चाहिँ पार्टीबाटै नुन तेल खान्छ, पार्टीबाटै भात खान्छ अनि पार्टीबाटै रक्सी खान्छ। त्यस्ताहरूले विरोध गर्ने हर्क साम्पाङको भन्छन्। तपाईँलाई के लाग्छ?
यो चाहिँ सर एकदम सही कुरो हो। किन भन्दाखेरि अब आउने चुनावमा चाहिँ मलाई लाग्छ धरानमा चाहिँ कुनै पार्टीको अस्तित्व रहन्छ जस्तो मलाई लाग्दैन। त्यसैले गर्दाखेरि हर्क साम्पाङलाई कसरी चाहिँ पछारौँ भन्ने उहाँको स्ट्राटेजी एउटा होला, तर त्यो जुन स्ट्राटेजी छ त्यो अत्यन्त गलत हो। र उहाँलाई फेरि पनि म अनुरोध गर्न चाहन्छु त्यहाँका समस्त पार्टीहरूलाई, तपाईँहरू हर्क साम्पाङसँग कोअर्डिनेसन गरेर सहकार्य गरेर अगाडि बढ्नु नै तपाईँको लागि फाइदा हुन्छ, नत्र भए अब पछिल्लो समयमा चाहिँ आउँदो चुनावमा चाहिँ तपाईँहरूको अस्तित्व रहन्छ जस्तो मलाई लाग्दैन, विशेष गरेर धरानमा चाहिँ सर।
धरानमा त्यहाँनिर मिलिरहेको मेयर र उपमेयर पनि पछिल्लो समय केही मतभेद देखियो। कति बेला मतभेद देखियो भन्दाखेरि हर्क साम्पाङको आफ्नो कार्यकक्षमा रहेको सम्माननीय राष्ट्रपति र सम्माननीय प्रधानमन्त्रीको फोटो हटाएर एलम्बरको फोटो राखिसके पछाडि उपमेयर पनि बिच्कियो। के भन्नु छ यस विषयमा चाहिँ?
हर्क साम्पाङले यो कदम एकदम उहाँले आफ्नो जनताको लागि धरान उपमहानगरपालिकाको लागि लिएको स्ट्यान्ड अत्यन्त राम्रो छ। किन भन्दाखेरि उहाँले त्यो सधैँभरिको लागि फाँकेको होइन, उहाँले चाहिँ केही समयको लागि मात्र जबसम्म धरानमा यो केन्द्रीय बजेट चाहिँ तपाईँको पानी जबसम्म पर्दैन र धरानलाई पानी खुवाउँदैन तबसम्म मात्र यो आउट गरेको भन्नुभयो, त्यो अत्यन्त राम्रो कुरो हो। किन भन्दाखेरि राष्ट्रपति प्रधानमन्त्रीज्यूले पनि ध्यान पुऱ्याउनु पऱ्यो नि त्यहाँको लागि त, पानीको लागि त। उहाँले त्यो पहल गरिदिनु भयो भने त उहाँको फोटो फेरि राख्नुहुन्छ नि त। त्यसले गर्दा उहाँको स्ट्यान्डलाई चाहिँ म बडो स्यालुट गर्छु।
तर उपमेयर बिच्किनुको कारण चाहिँ किन तपाईँको सम्माननीय राष्ट्रपति र सम्माननीय प्रधानमन्त्रीको फोटो हटाएर एलम्बरको फोटो राख्दामा उपमेयर किन बिच्किएको जस्तो लाग्छ?
मेन कारण के छ भन्दाखेरि उहाँ उपमेयरज्यू चाहिँ अब र हाम्रो प्रधानमन्त्रीज्यू चाहिँ सायद त्यही पार्टीको पर्नुभयो होला, त्यसले गर्दाखेरि उहाँलाई पार्टीको आएको हुनाले चाहिँ त्यो गर्नुभएको जस्तो मलाई लाग्छ।
ए, आफ्नो पार्टीको आफ्नो नेताको फोटो हटायो भनेर रिसाएको हुन्,
त्यही छ सर, अहिले प्रायः चलेको त्यही छ, अहिले चलिआएको त्यही छ प्रायः त्यस्तो लाग्छ मलाई व्यक्तिगत रूपमा चाहिँ।
त्यस्तो लाग्छ। मेयर हर्क साम्पाङले अहिले चिन्नी डाँडामा सुम्निमा र पारुहाङको प्रतिमा, विशाल प्रतिमा बनाउँदै हुनुहुन्छ, होइन? उहाँले भन्नुहुन्छ पोखरामा हिमाल छ, सट्ट हेर्दाखेरि हिमाल देखिन्छ, तर धरानमा हिमाल छैन।
छैन,
अब इटहरीबाट हेर्दा चाहिँ दुईवटा हिमाल हामी बनाउँदैछौँ, त्यो सुम्निमा र पारुहाङको प्रतिमा हो जो इटहरीबाट हेर्दाखेरि देखिनेछ, त्यति विशाल बन्नेछ भनेर पहलकदमी लिएर उहाँले अहिले बनाउँदै हुनुहुन्छ, जग्गा किनिसक्नु भएको छ। तर यो बनाउँदै गर्दाखेरि धेरैले भने यो त जातिवादी रहेछ भनेर आरोप लगाए। के सुम्निमा र पारुहाङको प्रतिमा बन्नै नहुने हो?
अत्यन्त राम्रो प्रश्न गर्नुभयो सर। यो यसको लागि अलिकति के बुझ्न आवश्यक छ भन्दाखेरि किराँत सभ्यता भनेको नेपालको सबैभन्दा पुरानो सभ्यता हो। किराँत सभ्यताको अग्रजहरू, पितृहरू, हाम्रो पुर्खाहरू को हुन् त? सुम्निया पारुहाङ नै हुन्। नेपाल जस्तो देशमा सुम्निया पारुहाङको ठुलो त्यो मूर्ति आजसम्म किन बनेन? प्रश्न चाहिँ यहाँ हुन्छ के। किन भन्दाखेरि नेपालमा अन्य अन्य हिन्दूहरूको, बुद्धिस्टहरूको विभिन्न समुदायहरूको चाहिँ बडा बडा स्ट्याचुहरू भेटिन्छ, तर नेपालमा चाहिँ सुम्निया पारुहाङ चाहिँ किन बनेन? प्रश्न यहाँ पो छ त सर, बुझ्नु पर्ने त हामीले। त्यसले गर्दाखेरि उहाँ जुन अहिले भइरहेको छ त्यो हुनु भनेको त सबै नेपालीहरूको लागि समग्रमा समेट्ने हो नि त। जसको चाहिँ तपाईँको इतिहास सभ्यता यति पुरानो छ उहाँको चाहिँ आजसम्म बनेको छैन, अनि अन्य समुदायको चाहिँ बन्नुको कारण के त? त्यसले गर्दाखेरि यसमा चाहिँ प्रश्न हामीले पनि सोच्नुपर्ने हुन्छ।
यो राज्यले गरेको विभेद भन्नुहुन्छ।
यो राज्यको विभेद हो।
जस्तै नि सन्तोषजी, यहाँनिर अर्बौँ अर्ब लगानीमा भ्यू टारहरू बनिन्छ, जबकि भ्यू टारभन्दा अग्ला त हाम्रा डाँडाहरू छन्, होइन? अनावश्यक त्यस्ता भ्यू टारहरू बन्दाखेरि सबैको वाहवाही हुन्छ। यहाँ हिन्दू समुदायले, बुद्धिस्ट समुदायले अथवा चाहिँ तपाईँको यहाँको इस्लाम समुदायले मस्जिद बनाउँदाखेरि, चर्च बनाउँदाखेरि, मन्दिर बनाउँदाखेरि जातिवादी हुँदैन। जो राज्यकै अरबौँ अर्बौँ लगानीबाट बन्दा पनि चुइक्क कोही बोल्दैन। तर एउटा किराँत समुदायले आफ्नै दाजुभाइसँग मुठी दान मागेर सहयोग मागेर एक एक रुपियाँ सहयोग चन्दा उठाएर सुम्निमा र पारुहाङको मूर्ति बनाउँदाखेरि जातिवादी हुन्छ किन सर यो?
नेपालमा आजको मितिमा एक सच्चा देशभक्त र सच्चा नेपाली कोही छ भने हर्क साम्पाङ छन् जस्तो मलाई लाग्छ। किन भन्दाखेरि नेपाल मैले हजुरलाई भन्नु चाहिँ किराँत सभ्यता सबैभन्दा पुरानो सभ्यता हो। त्यो सभ्यताको कसैले जगेर्ना गर्न सक्यो त? सकेन नि त। हर्क साम्पाङले सक्नुभयो। फेरि हर्क साम्पाङले अरू समुदायको नबनोस् कहाँ भन्नुभएको छ र? सबैतिर अब हिन्दूको बनाएको छ, मुस्लिमको बनाएको छ, क्रिस्चियनको बनाएको छ, सबैको बनाएको छ, उहाँहरूलाई पनि सम्मानै गर्नुभएको छ त।
हो, त्यो पनि राज्यको ढुकुटीबाट एक रुपियाँ खर्च गर्नु भएको छैन।
त्यही त राज्यको ढुकुटीबाट गरेको छ, उहाँले चाहिँ आफ्नै समुदायलाई पुकारेर गराउनु भएको छ। त्यो हुनु चाहिँ त्यो भन्ने मान्छे चाहिँ तपाईँको जातिवादी हो क्या। जो मान्छेले यो हर्क साम्पाङ विरोध गरेको छ नि, उहाँहरू चाहिँ एकदम नसलवाद र जातिवादी हुनुहुन्छ र हर्क साम्पाङ चाहिँ जातिवादी पटक्कै होइनन्, प्रष्ट रूपमा देखेकै छन् त उनी।
त्यस्ता विरोध गर्नेहरूलाई के भन्नुहुन्छ तपाईँ?
यस्तो विरोध गरेरलाई भन्नु पनि पर्छ सर, नभन्दै राम्रो जस्तो लाग्छ मलाई चाहिँ। उहाँलाई भनेर चाहिँ खासै भन्नु के भन्नु सर, तपाईँ आफै भन्नुहोस् न। होइन, अब राम्रो कुरा पो भन्ने, नराम्रो मान्छेलाई नराम्रो भन्नुहोस्, मलाई त्यति राम्रो जस्तो लाग्दैन सर। उहाँलाई जे होस् भन्नै पर्यो भने चाहिँ म के भन्छु भन्दाखेरि तपाईँहरूको मानसिकता नै गलत छ क्या सर। उहाँहरूको मानसिकता गलत, सोच नै गलत छ। त्यसैले गर्दाखेरि उहाँहरूले चाहिँ अलिकति मैले अघि भने नि सर, उहाँहरू जातिवादी र अलिकति नसलवादकै उमा परेको भनिराख्नु भएको जस्तो मलाई लाग्छ। केही समयपछि बिस्तारै उहाँहरू पनि यसमा चेतना खुल्छ कि जस्तो मलाई लाग्छ उहाँहरूको।
अब त्यहीँभित्र पनि तपाईँको वडा अध्यक्षले पनि विरोध गरेको पाइयो। अस्ति वडा नम्बर 20 मा त्यस्तै पर्यो, वडा नम्बर 13 मा त्यस्तै परिरहेको छ अहिले। अस्ति निशानेको ट्याङ्कीमा चाहिँ तारबार लगाउँदाखेरि त्यहाँ पनि विरोध भयो। अस्ति तपाईँको ज्यामिरेमा त तपाईँको त्यहाँ झडपै पनि भयो झन्डै, हामी पानी लान दिँदैनौँ भनेर त्यहाँ स्थानीयहरू आएको पनि देखियो।
हजुर सर।
अब कतिपय त सुन्नमा यस्तोसम्म आयो कि कतिपय त तपाईँको त्यहाँनिर एडिबीको हिसाब किताब खोज्न थालिसके पछाडि झनै हर्कसम्मको विरोध चर्कियो भन्ने पनि आरोप लाग्न थाले। कतिपयले सर्दो जलाधार चाहिँ तपाईँको फिर्ता गराउँछु, यो चाहिँ सार्वजनिक जग्गा हो, सरकारको जग्गा हो, हामी सबैको सार्वजनिक सम्पत्ति हो भनेर फिर्ता गराउँदाखेरि त्यहाँ पनि झन्झनै झडपको स्थिति आयो। त्यस्ताहरूलाई के भन्नुहुन्छ सर?
सर्वप्रथम सर यो पानी भन्ने विषयमा सर राजनीति गर्नु राम्रो कुरो हो सर। पानी जस्तो आवश्यक कुरामा पनि, पानी जस्तो कुरामा पनि त्यसो गरिन्छ सर। पानी तै पनि त्यस्तो पानी जुन पानी उब्रेर गएको छ है, उब्रेर जाँदा चाहिँ उहाँहरूलाई कुनै प्रब्लम भएन, समस्या भएन खेर जाँदा चाहिँ। अनि त्यही पानी भेला गरेर जनताहरूलाई मानिसहरूलाई खुवाउँछु भन्दा चाहिँ उहाँलाई टाउको दुख्ने विषय के सर पानी जस्तो विषयमा? फेरि त्यस्तो विषयमा त्यो गरेर चाहिँ अत्यन्त गलत हो सर। त्यो चाहिँ म त्यसको घोर भर्त्सना गर्दछु सर। त्यसपछि तपाईँले भन्नुभयो माथि उमा चाहिँ अस्ति झडप जस्तो भयो, त्यसमा सबै त पार्टीहरूले उचालेर उहाँहरूलाई एकमुष्ट पार्टीहरूले उहाँको विरोध गर्नु लागेको जस्तो लाग्छ सर मलाई। उहाँप्रति मेरो घोर भर्त्सना गर्दछु सर। धरानमा जति पनि हर्क साम्पाङज्यूले कामहरू गर्नुभएको छ त्यसको विरोध गर्ने साथीभाइहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि त्यो हर्क साम्पाङको तपाईँहरूले विरोध गर्नु भनेको तपाईँहरूले आफ्नो खुट्टामा आफै बन्चरो हान्नु हो र हर्क साम्पाङ जस्तो व्यक्तिलाई तपाईँहरूले अगाडि बढ्नु नदिनु भनेको चाहिँ तपाईँ आफ्नो पुस्ताहरूलाई चाहिँ तपाईँले चाहिँ लगेर खाडलमा खनेर गाड्नु जस्तो हो। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले यो कुरा बुझ्नुपर्छ र जो जो त्यो हर्क साम्पाङको विरोध तपाईँहरू लागि परिराख्नु भएको छ, तपाईँहरूले यसो एकचोटि सोच्नुहोस्, दिमाग लाएर सोच्नुहोस्, हर्क साम्पाङले के चाहिँ तपाईँहरूको लागि नराम्रो काम गरेको छ। त्यति गर्दा पनि तपाईँहरू विरोध गर्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूमा मानवता हुने कुनै लायकको गुणै छैन। हर्क साम्पाङको तपाईँहरू विरोध, तपाईँहरू नालायकहरू हुन्, तपाईँहरू देशद्रोहीहरू हुन्, तपाईँ राष्ट्रघातीहरू हुनेले मात्र हर्क साम्पाङको विरोध गरेको म देख्दछु, नत्र देश विकास गर्ने मान्छेले त्यसो कहिले पनि गर्दैन।
नालायकहरू।
र तपाईँहरू यस्तै विरोध गरिराख्नुहुन्छ भने तपाईँहरूलाई त्यहाँको जनताहरूले, धरानीवासीहरूले कुन दिन डाँडा कटाउनु पनि बेर लाउँदैन। त्यसै गर्दा तपाईँहरू अलिक समयमा सजग हुनुहोस् भन्ने म उहाँहरूमा विनम्र अनुरोध गर्न चाहन्छु।
हजुर, अब हर्क साम्पाङले पहिचानको कुरा गरिरहँदाखेरि, आफ्नो भाषाको कुरा गरिरहँदाखेरि त्यहाँनिर उनी चाहिँ जातिवादी भयो अरे, अतिवादी भयो अरे, यस्तो पनि भन्छन्। के पहिचानको कुरा गर्न नहुने हो? आफ्नो अस्तित्वको कुरा गर्न नहुने हो?
पहिचान भनेको सबैभन्दा अगाडिको कुरो हो, प्रमुख कुरो हो। पहिचान छ र आज हामी यहाँ छौँ। पहिचान पछि मात्र तपाईँको सङ्घ संस्थाहरू, पार्टीहरू हुन्छ। जबसम्म आफ्नो पहिचानै छैन भनेदेखि त्यो मान्छेको कुनै पनि स्वरूपहरू हुँदैन। हर्क साम्पाङज्यूलाई त्यो भन्नु अत्यन्त गलत कुरो हो। एउटा कुनै पनि यी मानौँ न लु, कोही बुद्धिस्ट छ, कोही हिन्दू छ, कोही किराँत छन्। सबैभन्दा पहिले त ऊ किराँती हो, ऊ हिन्दू हो, ऊ तपाईँको बुद्धिस्ट हो नि त, आफ्नो पहिचान भनेको। त्यसपछि त अरू विभिन्न पार्टीहरू आउँछन्। त्यसैले गर्दाखेरि हर्क साम्पाङ किराँती भएकोले किराँतको बारेमा बोल्नु स्वाभाविक हो, उसको धर्म हो, उसको कर्तव्य हो। त्यसलाई जातिवादी भन्नु चाहिँ अत्यन्त गलत कुरो हो जस्तो मलाई लाग्छ।
पहिचानलाई चाहिँ कसरी बुझ्नु भएको छ यहाँले?
पहिचान भनेको त तपाईँको सभ्यता हो एउटा। पहिचान भनेको सबैको पहिचान हुन्छ। फेरि पहिचान हाम्रो मात्र किराँतीको मात्र हुँदैन, सबैको आफ्नो समुदायको आफ्नो पहिचान हुन्छ।
पहिचानलाई चाहिँ म अत्यन्त आत्मसात गर्छु र पहिचानलाई चाहिँ म अत्यन्त गम्भीरतापूर्वक नै लिएको छु। सबैको आफ्नो पहिचान हुन्छ, सबैलाई आफ्नो पहिचानप्रति माया हुन्छ र हर्क साम्पाङलाई पनि आफ्नो पहिचान, आफ्नो किराँती पहिचानप्रति अत्यन्त माया छ। त्यति मात्र नभएर उहाँले अरू समुदायको पहिचानलाई पनि सहज स्वीकार्नु भएको छ, अरूलाई पनि सम्मान गर्नुभएको छ र हर्क साम्पाङ कदापि पहिचानको पक्षधर हुनुहुन्छ र अरू समुदाय जातिवादी चाहिँ होइनन्, उहाँ जातिवादी पटक्कै होइनन्।
जातिवादी होइन। हुन्छ सन्तोषजी, आफ्नो अमूल्य समय दिएर आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र अन्तिममा केही भन्नु छ, केही भन्नुहुन्छ सन्तोषजी?
हाम्रो प्रदेश नम्बर 1 मा चाहिँ पहिचानको मुद्दाहरू उठि नै रहेको छ, तबसम्म उठिरहनेछ जबसम्म हाम्रो 1 नम्बर प्रदेश किराँत लिम्बू प्रदेश जबसम्म हुन्छ तबसम्म हाम्रो यो लडाइँ भइ नै रहेको छ। यसको लागि जति नै जसले पनि यसलाई निरुत्साहित पार्न खोजे पनि हामी एकबद्ध भएर हामी लडिरहेका छौँ र विशेष गरेर हाम्रो लिम्बू साथीहरू, राई साथीहरूले चाहिँ यसमा मिलेर अगाडि बढ्नुपर्ने हुन्छ र पछि पछि फेरि हामीले आन्दोलन गर्दाखेरि एकजुट भएर हामी अगाडि बढ्यौँ भने हामी सफल हुन सकिन्छ। र यस्तो फेरि अप्सन फेरि पनि अर्को चुनाव आउँदाखेरि चाहिँ हामीले यसमा चाहिँ विचार गरेर भोट दिउँ कि भन्दै म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद हजुर।